अहिले हेर्ने कथाकी प्रस्तोता विद्या चापागाईले 5 वर्ष अगाडि साझा सवाल कार्यक्रम सञ्चालन गर्थिन्। उक्त कार्यक्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अतिथिको रूपमा बोलाइएको थियो। त्यही बखत एकजना 24-25 वर्षका देखिने युवाले प्रधानमन्त्रीलाई प्रश्न सोध्छन्।
सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
उक्त प्रश्नमा प्रधानमन्त्री रिसाउँदै तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर तिनै युवालाई थर्काउँछन्।
नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो मैले।
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए बाहेक यहाँ नेपालमा प्राइभेट स्कुल पाउने? तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि।
हुन्छ, हस्, ल त्यहाँ पछाडि।
जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई।
5 वर्षपछि अहिले फेरि प्रधानमन्त्री शेरबहादुर देउवा नै छन्, तर ती युवा भने अक्सफोर्ड गएर आफ्नो मास्टर्सको अध्ययन सकेर नेपाल फर्किएका छन् र प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रबाट डडेलधुराबाट उठेर शेरबहादुर देउवालाई पराजित गरेर सांसद भएर 31 वर्षकै उमेरमा विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्छु भनेर कम्मर कसेर लागि परेका छन्। ती युवा हुन् सागर ढकाल। गुल्मीको पिपलनेटा भन्ने ठाउँमा जन्मिएका सागर ढकाल एउटा गरिब परिवारबाट आएका हुन्। उनको परिवारमा पर परसम्म पनि कसैले राजनीति गरेन। उनको परिवारबाट विश्वविद्यालयमा पाइला राख्ने उनी नै पहिलो व्यक्ति थिए। सन् 2010मा इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षामा 5 नम्बरमा नाम निकाल्दै उनले पुल्चोक क्याम्पसमा मेकानिकल इन्जिनियरिङ जोइन गरे। उनले क्याम्पसमै पढ्दै 3 वर्षमा 7वटा किताब पनि निकालेका थिए, जुन 20-25 हजार प्रति बिकेका छन्। उनी जस्तै इन्जिनियरिङको तयारी गर्ने विद्यार्थीहरूलाई लक्षित गरेर प्रकाशन गरिएका ती पुस्तकहरूको माग धान्न नै उनलाई हम्मे हम्मे परेको थियो। किताब लेख्ने बाहेक पनि उनले 19 वर्षको उमेरदेखि नै पढाउन पनि थालेका थिए। इन्जिनियरिङ सकेर उनले ऊर्जा मन्त्रालयको एउटा जलविद्युत आयोजनामा काम गरे। त्यही समयतिर हो साझा सवालमा प्रश्न सोधेर उनी भाइरल भएको। नेपालका प्रधानमन्त्रीमा चाहिँ किन कोही पनि अक्सफोर्ड पढेका छैनन् भनेर प्रश्न सोध्ने उनी भने आफै अक्सफोर्डको तयारी गरिरहेका थिए। नभन्दै अक्सफोर्ड विश्वविद्यालयमा स्नातकोत्तरको लागि पूर्ण छात्रवृत्तिमा उनको नाम निस्क्यो। उनले त्यहाँ पोलिसी एन्ड म्यानेजमेन्ट विषयको अध्ययन गरे। अक्सफोर्डमा रहँदा विश्वभरकै प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाट भएको, एउटै कलेजमा एउटै प्राङ्गणमा समय बिताएको उनले बताएका छन्।
मेरो डिपार्टमेन्टको साइडमै हुनुहुन्थ्यो, मलाई दिनदिनै भेट पनि हुन्थ्यो होइन, अचम्म पनि लाग्थ्यो यत्रो ठुलो मान्छे सामान्य तरिकाले हिँडिराख्दाखेरि चाहिँ।
नोबल पुरस्कार पाइसके।
नोबल पुरस्कार पाइसक्यो, सबभन्दा विश्वको यङ्गेस्ट, उहाँ चाहिँ मेरो डिपार्टमेन्टको साइडमा हिँड्दाखेरि त्यो पनि लाग्थ्यो।
अक्सफोर्डको पढाइ सकेर उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै Chinese government, United Nation, Red Cross Geneva, Doctors Without Border Switzerland आदिमा काम गरेका छन्। पढाइ र कामको सिलसिलामा 20 देशभन्दा बढी पुगेका सागरले अहिले सबै कुरा त्यागेर प्रधानमन्त्री बन्ने सङ्कल्पका साथ नेपाल फर्किएका छन्। उनले 5वटा राष्ट्रिय मुद्दाहरूलाई राजनीतिक प्रस्तावको रूपमा अगाडि सारेका छन्। उनको पहिलो प्रस्ताव छ 40 वर्ष मुनिको व्यक्तिलाई प्रधानमन्त्री बनाउने। प्रत्यक्षतर्फका 165वटा निर्वाचन क्षेत्रमा सक्षम 40 वर्ष मुनिका उम्मेद्वारहरूलाई उठाउने र क्याबिनेट गठन गर्ने। उनले 60 वर्षभन्दा माथिका नेताहरू जस्तै शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल आदिलाई हजुरबुवा पुस्ता मानेका छन्। अब उहाँहरूलाई ससम्मान वृद्ध भत्तासहित रेस्ट गराउनु पर्ने भन्ने उनको धारणा छ। अब यो पुस्ताको राजनीतिमा केही काम छैन भन्दै उनले हजुरबा पुस्ताको अब आराम गर्नुपर्ने समय आएको बताएका छन्। 40 वर्षदेखि 60 वर्षका नेताहरूलाई भने उनले बुबा अथवा काका पुस्ता भनेर सम्बोधन गर्ने गर्छन्। गगन थापा, रवि लामिछाने, योगेश भट्टराई, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र आदि यो पुस्तामा मान्छन् उनले। यो पुस्ताले पनि नेतृत्व चाहिँ गर्न नहुने तर सल्लाहकारको रूपमा समानुपातिक सांसद भएर युवा पुस्ताहरूलाई सघाउनु पर्ने उनको धारणा छ। 40 वर्षभन्दा कमका व्यक्तिलाई उनले युवा पुस्ता मानेका छन्। अबको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै नै यही पुस्ताको बन्नुपर्ने उनको भनाइ छ। विश्वभर युवाहरूले नेतृत्व गरिरहेका छन्, सम्भव छ भने हामी नेपालमा चाहिँ किन त्यसो नगर्ने भन्ने उनले प्रश्न गर्छन्। उनको दोस्रो प्रस्ताव छ भौतिक र आध्यात्मिक विकास। यो प्रस्तावमा उनले देश कसरी बनाउने, विकास कसरी गर्ने भन्ने योजनाहरू सार्वजनिक गरेका छन्। देशको विकास गर्न खानेपानी, हाइड्रो पावर, फोहोर व्यवस्थापन, र शिक्षामा जोड दिनुपर्ने उनको भनाइ छ। यी क्षेत्रहरूमा उनी आफैले पनि काम गरिसकेको हुनाले उनलाई यी क्षेत्रहरूमा काम गर्न सजिलो छ भनेर उनी बताउँछन्। त्यसबाहेक कङ्क्रिट संरचनाहरू भन्दा पनि परम्परागत शैलीका भवनहरू बनाउनु पर्ने, देशव्यापी रिसर्च प्रोजेक्टहरू सञ्चालन गर्नुपर्ने, परराष्ट्र नीति राम्रो बनाउनु पर्ने पनि उनको प्रस्ताव छ। यसका लागि उनले 1500 मोडलको अप्रोच ल्याएका छन्। 1500 मोडल भनेको 1500 सक्षम विज्ञहरूको समूह हो जसले योजना बनाउने काम गर्छ। त्यसमा 500 जना अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव पार्ने विज्ञहरू रहन्छन्। 500 जना गाउँ बुझेका ग्रामीण क्षेत्रमा प्रभाव पार्न सक्ने संस्कृति बुझेका विज्ञहरू रहन्छन् भने 500 जना यी दुवै अन्तर्राष्ट्रिय र गाउँका विज्ञहरूलाई जोड्न सक्ने राष्ट्रिय स्तरका अथवा देश र भूगोल बुझेका विज्ञहरू रहन्छन् भन्ने उनको भनाइ छ। करिब 2500 खर्बको बेलायत अक्सफोर्ड र क्याम्ब्रिजका करिब 2000 प्रोफेसर्सहरूले धानेका छन् र नेताहरू त प्रोफेसरका विज्ञको देखाउने मुकुटहरू मात्र हुन् भन्ने उनको भनाइ छ। र आफू प्रधानमन्त्री भएमा हो त्यही अप्रोच नेपालमा पनि 1500 मोडलको रूपमा ल्याउने उनी बताउँछन्। तेस्रो, चौथो र पाँचौँ प्रस्तावमा उनले सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्रको कुरा गरेका छन्। यी विषयहरूमा उनले ठोस विचार त व्यक्त गरेका छैनन्, तर यसरी यी कुराहरूलाई लिएर अध्ययन नगरी त्यसै एक्सपेरिमेन्ट गर्नु भने हुँदैन भन्ने उनको भनाइ छ। नेपाल कसैको पनि साइन्स ल्याब होइन, जहिले जे मन लाग्यो त्यो सिस्टम ल्याउनका लागि जे ठिक छ त्यो गर्नुपर्छ। विश्वभर नेपाल जस्ता राष्ट्रहरूमा कुन सिस्टम अपनाइएको छ, अन्य राष्ट्रहरूमध्ये नेपाल कुन अवस्थामा पर्छ, हो त्यो कुरा विज्ञको टोलीले अध्ययन गरेर पेस गर्नुपर्छ। अनि 5 वर्ष 10 वर्षको लागि नभइकन 100-200 वर्षसम्म परिवर्तन नगर्ने गरी ती कुराहरू लागू गर्नुपर्छ भन्ने उनको धारणा छ। अब आउने चुनावमा उनले चुनाव जितेर प्रधानमन्त्री बन्न सफल भएमा अर्को 5 वर्ष पछाडि राजनीतिबाट नै सन्यास लिने र आफूभन्दा पछाडिको सक्षम पुस्तालाई सत्ता हस्तान्तरण गर्ने, बोझ भएर तिनेर अडेसा लागेर नबस्ने भन्ने उनले धारणा व्यक्त गरेका छन्। अब योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्दा त उनले गाली खानु परेको थियो। यो पटक त उनले देउवा र उनको पुस्तालाई मात्र नभएर त्योभन्दा पछिको गगन, योगेश, रविन्द्र, रवि आदि इत्यादिको काका पुस्तालाई पनि यिनीहरूको काम नभएको भन्न भ्याएका छन्। सागर ढकालको यो पटकको आगमनमा अब कतिले फेरि तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर भन्ने हुन्, त्यो त समयले नै बताउला। तर उनको आगमनले देशमा एउटा लहर ल्याउनेवाला छ। युवाहरूले राजनीतिप्रति इन्ट्रेस्ट देखाउँदैछन् र पढेलेखेका व्यक्तिहरू पनि राजनीतिप्रति आकर्षित हुँदैछन्, संसद बन्न घोषणा गर्दैछन् र यो पटक धेरै नयाँ अनुहारहरू, धेरै पढेलेखेका अनुहारहरू संसद भवनभित्र छिर्दैछन्। त्यसको लागि तपाईँ र हामी सुध्रन आवश्यक छ। बाँकी भनेको त जनता जनार्दन। हस्त, thank you for watching.